गर्दाखेरि पहिलेकै चरणमा गाउँदै जाँदाखेरि परमात्मा प्रभु नारायणको अनुकम्पा भएर नेपाल आमा नारायण हाम्रो देश यसरी जोगाइराखेको अब कुनै शाहवंशीय राजा पृथ्वीनारायण शाहले एकीकरण गरिएर यसरी हामी आज बस्न पाएको देशमा यस्तो हुँदै हुँदै जाँदाखेरि आज भ्रष्टाचार सारा मौलाएर आउँदाखेरि नारायण हे राम हे राम, त्यो बेलाको जस्तो देश आज शान्ति सुव्यवस्था दिने, सबैतिर हराभरा हुने, सारा जनतालाई खुसी पार्ने, यसरी चलाउने कसले चलाइदेला भनेर मनमा चिन्ता गर्दै जाँदा नारायण हे बाबु कसले चलाउला, यति राम्रो देशलाई हे राम हे राम, आज चलाइ मान्छे नहुँदाखेरिमा देशमा भ्रष्टाचार गर्ने र आफू खुसी गर्ने, आफू मात्रै बन्ने, जनताले दुःख पाएको पाइ भएर आज हेर यो गर्दा नि हुँदैन, ऊ गर्दा नि हुँदैन, कसलाई काम होला, कताबाट जाने। नारायण हे बाबु जनता मालमा यो देशलाई आज बल्ल बल्ल एउटा सहाराको रूपमा बालेन शाह जस्तो आएर काठमाडौँका हरेक पङ्क्तिहरू मिलाउँदैछन्। बिचरा एउटाले के गर्नु छ र सबैको साथ मिल्यो भने, उसले पनि साथ पायो भने यो देशलाई अलिकति बलाउन कि भन्ने आशा चाहिँ लागेको छ। अब बालेन शाह जस्तै अरू पनि उठेर यो देशलाई स्वच्छता हराभरा बनेर सारा जनतालाई सुख सुविधा दिने। नारायण हे बाबु खोजेर को आउला,
खोजेर को आउला।
कोही न कोही सपुत जन्मेको भए यो देशलाई कुनै बेलामा जङ्गबहादुर निस्के, कुनै बेलामा पृथ्वीनारायण शाह निस्के, यस्तै भीमसिंह थापा थिए। यसै गरी देशलाई सुख शान्ति दिएर जनतालाई समृद्धिको बाटोमा लगाउन लाग्यो। जब यसरी आउन सकियो भने कोही न कोहीले त आशा गरेका जनताको आशा नारायण बाबु आशा पुर्याइदेऊ।
आशा पुर्याइदेऊ।
राम राम नारायण हे जय गुरु गणेश, सबले भन जय गुरु गणेश। तिमी एक धन यो मन देऊ आनन्द जय गुरु गणेश। नारायण हरि हिराम हिराम। यसरी उनै सिद्धिविनायक विघ्नहर्ता उनै गणेश भगवानको आराधना गरिसकेपछि उनै विद्याकी देवी माता सरस्वतीलाई एकचोटि हृदयले सम्झेर नारायण यो बाबु सरस्वतीमाई सबले भन सरस्वती। हृदय कण्ठ खोला गराइदेऊ न। नारायण हरि हिराम हिराम। आज यसरी जिल्ला अधिवेशन भइरहँदा ललितपुर जिल्लाको तेस्रो जिल्ला अधिवेशन भइरहँदा जति उपस्थित हुनुहुन्छ, जब चाहिने प्रमुख संयोजकज्यूहरू, प्रमुख अतिथि सारा सभापतिज्यूको आसनमा आसन गर्ने सबैलाई जति उपस्थित हुनुहुन्छ, जति कलाकारज्यूहरूलाई, बुवा मुवा दिदीबहिनी दाजुभाइ सबैको लागि हाम्रो तर्फबाट नारायण यो बाबु हाम्रो नमस्कार, हात जोडेर हाम्रो नमस्कार। दसैँ झगडा जोडे नारायण हरे हिराम हिराम। यसरी सबैभन्दा सित जब यसरी जम्मा हुन पाइयो, यो ठुलो चाहिने प्रताप त हुनुपर्दछ एक अर्कासँग भेट्न। कहाँका पोखराका मान्छे, कहाँका धादिङका मान्छे, कतिजनासँग यो दैव संयोग, यो संयोग नपरिकन हाम्रो भेट हुँदैन। हामी पूर्वजन्ममा पनि एक अर्कासँग साथी थियौँ, आज हामीले बिर्सेका मात्रै हौँ। यहाँ जति उपस्थित हुनुहुन्छ अहिले हामीसँग जस जसले अनुहारमा हाम्रो आँखा जुधिएको छ, यी पूर्वजन्मका सबैसँग हाम्रा साथीत्व थिए, हाम्रा भातृत्व थिए, हाम्रा सङ्गिनीहरूसँग एकै डाँडा पाखामा खेलेका थिए। यस अर्थले गर्दा नारायण हे बाबु दैव संजोगले भयो, दैव संजोगले हजुर हाम्रो भेट भयो। नारायण हरि हिराम हिराम। आहा कति राम्रो हेर लोकदोहोरी प्रतिष्ठानमा गएको लोकदोहोरीको भाकामा हाम्रो पनि यो पुरानो मौलिक खैजडी भजन हो, यसलाई पनि लोकलय नै भनिन्छ। आफ्ना आफ्ना लय हुन्छन्, आफ्ना आफ्ना जब चाहिँ कला र संस्कृतिले भरिएको हाम्रो नेपाल जस्तो भूमिलाई आज दोहोरी प्रतिष्ठानमा आएर भजन गाउन पाउँदा नारायण हे बाबु हर्षै हर्षले सबैजना हर्षै हर्षले खैजडी बाजा बजाएर आज नारायण हरि हिराम हिराम। यति राम्रो हाम्रो कला संस्कृति भोलिका दिनहरूमा कसले चलाउने हो, कसले चलाउने हो भन्ने एकदम पिर र चिन्ता छ।
जिल्ला कार्य समितिमा रहेका समितिका संयोजकज्यूहरूले यस्ता यस्ता ठाउँ ठाउँमा भने पनि कार्यक्रमहरू राखिदिने गर्नुहोस्। लोकदोहोरीको होस्, मेरो आफ्नो सल्लाह, यो सबैलाई काम लाग्ने सल्लाह। विकट गाउँमा एउटा लामो पर 2 दिनको बाटो हिँडेर जानुपर्ने छैन, एकैछिन गएर भेटिने ठाउँहरूमा यस्तो कार्यक्रम राखिदियो भने सबैलाई कसले गरेको भन्दा हाम्रो लोकदोहोरी प्रतिष्ठानले गरेको रे, ललितपुरले गरेको रे, यस्ता यस्ता गुणगान मान्छेले गाउने ठाउँ चाहिँ राख्नु पर्दछ, नत्र यो कार्य समिति मात्रै राखेर हामीलाई के फाइदा होला र। ठाउँ ठाउँमा कला चाहिँ यसरी प्रस्तुतित हुने खालको वातावरण तयार गर्नुपर्दछ। मेरो आफ्नो विचार र यहाँ समग्रमा मेरा विचारसँग मिलेका होलान् भने जस्तो लागेर मैले शब्द प्रयोग गरेको हुँ। कोही कसैलाई मार्का पर्न गयो भने यसमा म क्षमा चाहन्छु। यस अर्थले गर्दाखेरिमा नारायण ए बाबु कसले चलाउला, कसले चलाउला, यति राम्रो लाए हाम्रो नारायण हरि। हिराम हिराम यति यस्ता रीतिले गर्दाखेरिमा लय सञ्चालन गर्दै जानु। आज फलानु ठाउँमा लोकदोहोरी प्रतिष्ठानले कार्यक्रम गरेको छ, भजन पनि राखेका छ रे, दोहोरी पनि गाउँछन् रे। सबैजना उत्सुक भएर गाउँका दिदीबहिनी दाजुभाइ जब कलाकारितामा यसो चाख लाग्ने, सङ्गीतमा चाहिने असाध्यै आफूलाई मनपर्ने खालका धाउँदै आएर एकछिन भने नि सुन्ने, जस्तै गोटी खेलमा कार्यक्रम राख्नु, भटेडाँडामा राख्नु, यस्ता यस्ता ठाउँमा यीका पनि छम्पीमा राख्नु, चापा गाउँमा राख्नु, लगन खेलको चोकमै पनि राख्नु, अनि त्यतिखेर मात्रै यो लोकदोहोरी प्रतिष्ठान यहाँ छ भन्ने कुरो सबैलाई अवगत हुने, जिल्लावासीलाई थाहा हुने काम गर्नुपर्दछ। यस अर्थले गर्दाखेरिमा नारायण ए बाबु सम्झेन बिर्से सम्झेन यति कुरो जान भनेको मान। नारायण हरि हेराम हेराम यस्ता रीतिले गर्दाखेरिमा यो त विशुद्ध हाम्रो धार्मिक लयमा गाउने चिज हो। तैपनि मैले हरेक किसिमका हाम्रै परिवेशका भजनहरू गाइरहेको छु। यस अर्थले गर्दा कहिले दोहोरी गाउने, कहिले चाहिँ कलाकारिता भावनाले प्रेरित भएका सङ्गीतमय कुराहरू सिक्नलाई जब हार्मोनियममा ताल दिएर भजन गाउने, कीर्तन गाउने, यी हाम्रा कला र संस्कृति सबै बराबरीका छन्। यस अर्थले गर्दाखेरिमा यसैले हाम्रो देश रम्य र रमाइलो बनाएको छ। नारायण ए बाबु कति रमाइलो, राजा कति रमाइलो, नाच्ने र गाउने माया लाउने। नारायण हरि हेराम हेराम यस्ता रीतिले गर्दाखेरिमा यस्ता कार्यक्रमहरू सञ्चालन हुँदै जाँदा कतिका हृदयमा दुःख लागेका कुराहरू पनि एकछिन दुःख बिर्सिन सक्दछ, किनभने यस्ता शब्द शब्दमा गएर मानिसहरूका मन अडिएका हुन्छन्। यस अर्थले गर्दा कहिलेको जन्म भएर आइयो, कहिलेको मरण, मरेर पनि बाँची नै रहनु के काम गरन। नारायण ए बाबु कीर्ति नै अमर छ, तिम्रो हाम्रो कीर्ति नै अमर। मरेर जान्छ कसले के खोलान्छ।
काम सानै काम गर्दा पनि कीर्ति चाहिँ नि रहनु पर्दछ, किनभने आज भवनमा नाचेको कुरो यो क्यामेराले कैद गरेको छ। कहाँ भएको भन्दाखेरि फलानु समयमा यस्तो समयमा यसरी नाच नचैया हुन्थ्यो, भजन कीर्तन हुन्थ्यो। यो चाहिँ नि परापूर्वकालको भनेर धेरै पछिका हाम्रा सन्ततिहरूले पनि चाल पाउनेछन्। यस अर्थले त्यही हो कीर्ति भनेको। यस अर्थले गर्दाखेरिमा जब चाहिँ नि अनित्य छ चोला हाम्रो बाँच्नु दिन टाढा, अज्ञानी भई बाँचिरहनु पृथ्वीलाई अति ठुलो भार। नारायण यो बाबु व्यर्थै जन्मेछौँ, हामी व्यर्थै जन्मे। फुले जिम्मेदारी पृथ्वीलाई भारे। नारायण हरे। हे राम हे राम, कुनै पर्वतको राम कहानी हो यो। कुनैको भजन कीर्तन गाइएन भने यो भजनले धेरै सार्थक लिँदैन। यस अर्थले गर्दाखेरिमा त्यसै गरिकन नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिमुनिहरू तपस्या गरिरहेको बेलामा जब शुकदेव स्वामी महाराजको सवारी भएको प्रसङ्ग पनि भागवतमा आएको हुनाले नारायण यो बाबु भयो सवारी, भयो सवारी। हेर्दा हेर्दै देख्दा देख्दै नारायण हरि। हे राम हे राम, यसरी भेटघाट हुनलाई अवश्य पनि कुनै न कुनै बेलाको प्रारब्ध चाहिन्छ। आफ्ना अंश अवतारहरूले जब चाहिने मनुष्यको चोला कतिन्जेललाई होला, कर्कालाको पानी ढल्की पड्की जाने छोटो जिन्दगानी, कठबर केलाई छोरा एका दिन एका दिन त यो संसार छोडेर जानुपर्नेछ। नारायण यो बाबु जानै पर्नेछ, जानै पर्ने। आएपछि ताला हाल्नुपर्छ माला। नारायण हरे। हे राम हे राम, यति भन्दा भन्दै हाम्रो खैजडी भजनका मभन्दा पनि अग्रज एकजना दाई हुनुहुन्छ जो भोगप्रसाद दुलालज्यूले दुई दुई शब्द उहाँले गाउनुहुनेछ। यस अर्थले।
नारायण राम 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 नारायण के फेरि भन्न पाइँदैन। यो कच्चा चोला कतिन्जेललाई होला फेरि भन्न पाइँदैन। नारायण राम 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 सरस्वती हृदय हाम्रो खुला गराइदेऊ न सरस्वती। नारायण विद्याकी दाता सरस्वती माता पर तिम्रै भर तिमीले रक्षा गर जो जानेको भक्तहरू भन्छन् खर र नजानेको ठाउँमा सरस्वती माता तिमीले रक्षा गर। नारायण ए कण्ठ खुला गराइदेऊ ए हामी कण्ठ खोला गराइदेऊ, कण्ठ खोला गराइदेऊ,
विद्याकी दाता सरस्वती माता कण्ठ खोला
गराइदेऊ,
नारायण राम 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 लीला भनाउ त।
ए अब हामी लीला भनाउ, लीला भनाउ त,
दशम भागवतको लीला भनाउ। नारायण राम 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 दशम अवतार।
कति राम्रो दशम अवतार।
मुखे मुखे प्रभुजीको दशम अवतार। नारायण प्रथम अवतार प्रभुजीले मत्स्य अवतार लिए। सत्यव्रत राजालाई पहिले दर्शन दिए। हयग्रीव राक्षस मारे दुनियाँको छेद। प्रभुजीले खोज्नुभयो लुकाएको बेलामा। नारायण ल्याए खोजेर।
त्यसै बेला ल्याए खोजेर,
यो कस्तो छेद लुकाएको भेद ल्याए खोजेर। नारायण त्यसका पछि दोस्रो अवतार कूर्म भयो किन समुद्रलाई मथन गरी 14 रत्न लिन। मन्द्राचलको मदानी त शेषनागको यति सबै पनि साध्य छैन संक्षेपले यति।
तपाईँ उतापट्टि बस्नु न, तपाईँ उतापट्टि बस्नु न, यता लाइट आयो क्या बढी, अँध्यारो उता आयो के, उता उता एकछिन बस्नु, उता उता।
नारायण पिठीमा राख्दछु। ए
पिठोमा राख्दछु,
त्यसै बेला
अवसरमा पेटमा राख्दछु, त्यसै बेला अवसरमा पेटमा राख्दछु।
नारायण हो त्यसै बेला अवसर भएर पीठमा राख्नुभएको मथन गर्दा गर्दा हेर त्यसै बेला कालाकुटो विषहरू उत्पत्ति भएको कालाकुटो विष भएको शिव शङ्कर भोलानाथले त्यो विषलाई लिएर सावाना गर्नुभएको। यो अमृतले गरिकन फेरि मथन गर्दा गर्दा ए राम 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 नारायण ए मथन गर्नु हो।
कति राम्रो मथन गर्नु, मथन गर्नु,
त्यसै बेला
अवसरमा मथन गर्नु,
नारायण ए कसले खाने कसले लाने झगडामा, हजुर ए कसले खाने कसले लाने झगडामा गयो। प्रभुजीले मोहनीको अवतार लिनुभयो। दानवलाई मदिरा त देवतालाई अमृत पान। भगवानको लीला बाहिर सकिँदैन जान। नारायण ठाकुरको ए ला ठाकुर
राम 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 नारायण लीला थमौती लीला थमौती। दसौँ अवतार भगवानको लीला थमौती। नारायण। म त भजन भन्दा भन्दा थाके जस्तो पनि नजाने जस्तो पनि।
राम राम जय गुरु गणेश। शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। नारायण। रिद्धि सिद्धि मिलोस् गुरु गणपति, शिरमा सरस्वती माई, शिरमा आई बसुन् सदा ती हनुमान, रक्षा गरून् हामीलाई। हाम्रा हातमा ती पाण्डव बसुन्, कुममा बसुन् कालिका, पाउको रक्षा गरून् ती दानवहरू, नाकमा बसुन् नासिका। नारायण राम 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 मनमा नारायण। मुखमा बसुन् सरस्वती मनमा नारायण। चञ्चल गर्ने दसैँ इन्द्रियहरू तिम्रै भजनमा भुलोस्। सरस्वती माईलाई गर्छु म पुकार, घाँटी कण्ठै स्वर खुलोस्। नारायण राम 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 कण्ठै खुलाइदेऊ। ए सरस्वती माता विद्याकी दाता कण्ठै खुलाइदेऊ। नारायण। यस्ता रीतसित अब हामीले भएको यो सारा चाहिँ नि पुरानो बुवाहरूको जुन आशीर्वादले हामी रहेको यो हाम्रो कला संस्कृति जोगाउनका निम्ति भनेर भर्खरै भर्खरै हामीले पनि तुलसीका दुईटा रोप्ने दिनबाट सुरु गरेर यो समूह खोलेर नारायण राम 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 भजन समूह। ए आशापुरी गाउँको झरसी गाउँको भजन समूह। नारायण। यस्ता रीतिसितले अब लामो समय छोटो समय भयो, बहुतच्च विघ्न अल्पच्च आयु बहुतच्च विघ्न, आयु सानो छ गर्नुपर्ने धेरै छ। समयको अवधिमा यो भजन त रामायणका भनौँ कि 18 पर्व भागवतको भनौँ कि 7 दिन 7 रात भन्दा पनि नसकिने भजन थियो, तर समयको कारणले गर्दाखेरिमा यतिकैमा छोड्नु पर्यो। नारायण राम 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 छुट्ने बेला भो।
हरि हरि।
ए तिम्रो र हाम्रो माया कति राम्रो, छुट्ने बेला भो।
डाक्टर भेटे औषधि सोध्नु बाबु, कोही जान्ने बुझ्ने भेटे भने मनको कुरा पोख्नु, आफूले गरे कुरो लाग्छ भनी गुनासो पनि भन्नु भएको हुनाले नारायण राम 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 केही दुःख कहन छु।
आज मैले केही दुःख कहन छु।
ए हाम्रो गाउँमा दोहोरीको नाउँमा नारायण बाबु बिना मास्टरको विद्यार्थी, बिना मियोको दाइ, बिना कानुनको कुनै पनि काम लाग्दैन भाइ। त्यो हुनाले हिजोसम्म बाबु प्रतिष्ठान पनि थिएन, कुनै आधिकारिक संस्था पनि थिएन। आज संस्थामा बसेर बाबु पदमा बसिसके पछाडि कर्तव्य मात्र होइन अधिकार पनि हुन्छ। त्यसो हुनाले बाबु हामी त बच्चैदेखि दोहोरी सुनेर हुर्किएको, अघि नै दाजुले भन्नु नि, अहिले नि गीत गाएको सुनेर चाहिँ भात खान्छु भन्नुभयो है। त्यो गीतको रसमा बाबु नुन नलागे नि पत्तै हुन्न, त्यति मिठो छ। तर बाबु छोरीसँग गाउने दोहोरी हो हाम्रो, भाउजूसँग गाउने बुहारीसँग गाउने दोहोरी मायाप्रतिका मात्र थिएनन्, दुःख पोख्ने पनि थियो बाबु, परदेशका दुःख कहनी पनि त्यस्तो दोहोरीमा बाबु आज चाहिँ नि स्वरको ठेगान पनि छैन, मादलको लय पनि थाहा छैन, च्याउ उम्रे भन्दा बढी बाबु कलाकार उम्रिया छन्। अनि बाबु कस्तो दोहोरी गाउने भनिदेखि नारायण राम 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 सुनि नसक्नु। ए गाउनेलाई भन्दा सुन्नेलाई लाज, सुनि नसक्नु हरे राम नारायण। बाबु ताइन तुइका गीत गाएका छन्, सुनि नसक्नु बाबु हेरी नसक्नु त्यस्तैले ठाउँ पाएका छन्। जीवनभर चाहिँ नि दोहोरीका चाहिँ नि खोजेर ल्याउनेको नाम अत्तो पत्तो छैन, तिनका दोहोरी गीत चोरेर गाउनेको बाबु वाह वाह भएको छ। त्यस्तो कुरा पनि हेरिदिन पर्यो। जो हाम्रो दोहोरी साह्रै भयो फोहोरी नारायण राम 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 लौ न अध्यक्ष। ए दोहोरी हाम्रो फोहोरी भयो लौ न अध्यक्ष। नारायण बाबु जाँड गाडी चलायो भने लाइसेन्स पल पारिदिन्छन्, चारचोटि भएपछि गाडी चलाउन पाइँदैन। यो दोहोरी भनेको त बाबु मरेकालाई पनि जुरु जुरु उठाउने, हिजो युद्ध गर्दाखेरि पनि तिनै चाहिँ नि दोहोरी र चाहिँ तिनै गन्धर्व दाइहरूको गीतले चाहिँ युद्ध भएको। हिजो त्यत्रा 10 वर्ष जनयुद्ध हुँदाखेरि पनि घर घरबाट हतियार लिनलाई बाध्य बनाएको त्यही गीतैले हो। त्यस्तो दोहोरी बाबु जस्तो पाए त्यस्तै गाउनेलाई सामाजिक बहिष्कार गर्न पर्छ बाबु। दोहोरी त गाउने के सुन्न पनि नपाउने बनाउनु पर्छ। नारायण राम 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 बिन्ती चढाउँछु। ए दसैँ चकर नारायण बाबु यो भजन भनेको त 18 पर्व महाभारतको बाबु 7 दिनसम्म सप्ताह लाउने श्रीमद् भागवतको बाबु महिने दिन चतुर्मास गाए पनि नसकिने यस्तो भजन थियो। तर बाबु अल्पश्च आयु बहुतश्च विघ्न, समय थोरै छ गर्न पर्ने कुरो धेरै छ। नारायण राम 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 छुटनी बेला भो।
अब हाम्रो छुट्ने बेला भो।
ए हजुर राम्रो माया कति राम्रो छुट्ने बेला भो। हरे राम 70 वर्ष 80 वर्ष यही भजनमा सक्नुभयो। हामीले त धेरै बेर गाएका नै छैनौँ। अस्ति चतुर्मासाको तुलसी रोप्या दिनदेखि सुरु गरे भजन हो, साह्रै गाउन पनि जानिँदैन। तर भजन समूहको नाम के भन्नुहुन्छ भनिदेखि नारायण राम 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 भजन समूह।
हाम्रो हेर भजन समूह, भजन समूह,
ए चौरासी गाउँको आशापुरी नाउँको भजन समूह। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्व कार्येषु सर्वदा। नारायण राम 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 जय गुरु गणेश। पार्वतीका छोरा आउन ओर ओर जय गुरु गणेश। हरे राम नारायण। लक्ष्मी रुद्र सरस्वती राज्यमा श्री चन्द्र सूर्यहरू सबलाई म पुकार्दछु यस बखत देउता जति छन् अरू। स्वर्गैदेखि लिएर पाताल तकका देउताहरूले पनि हाम्रो विघ्न हटाई बक्सनु होस् अवतार लेखौँ भनी। नारायण राम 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 कण्ठै खोलाइदेऊ। सरस्वती माता विद्याकी दाता। नारायण बाबु दोरी त हाम्रा बाका रगतदेखि हाम्रो जिउमा आएको, तर पनि कुनै चिजको संरक्षण गर्न त्यसको संस्था चाहिन्छ बाबु, त्यसको घर चाहिन्छ। यो दोरी गीतको चाहिने बाबु संरक्षण गर्ने भनेको राष्ट्रिय दोरी गीत प्रतिष्ठाको चाहिने उद्घाटन पनि भयो बाबु, देशमा स्थापना पनि भयो। नारायण राम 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 कति रमाइलो।
आज हामीलाई कति रमाइलो, कति रमाइलो,
यसो नारायण बाबु आज उनै दोरी गीत प्रतिष्ठानको बाबु केन्द्रीय अध्यक्षलाई देख्न पाउँदा एउटा कुरो याद आयो। के कुरो भन्दा बाबु उबेला हामी केटकेटी हुँदाखेरिमा पशुपति शर्मा दाईसित गएको रोइला भएका थियो। एउटा गोरु दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार भनी त्यो बाबु गीतको टुका। नारायण राम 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 कसरी भुलाउला। सम्झिरहेको छु कलेजोको छेउमा। नारायण बाबु त्यस्ता त्यस्ता गीतबाट दनक दिने आज चाहिने उनै कलाकारलाई बाबु प्रत्यक्ष देख्न पाउँदाखेरि ए भाइ हो। नारायण राम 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 फुल फुले जसतो भो।
छु। हे दैव नारायण, दैव नारायण, अर्ने भन्ने लीला गर्ने दैव नारायण, दैव नारायण, दैव नारायण, अर्ने भन्ने लीला गर्ने दैव नारायण, दैव नारायण, दैव नारायण, अर्ने भन्ने लीला गर्ने दैव नारायण, दैव नारायण, दैव नारायण, अर्ने भन्ने लीला गर्ने दैव नारायण, दैव नारायण, दैव नारायण, अर्ने भन्ने लीला गर्ने दैव नारायण, दैव नारायण, दैव नारायण, अर्ने भन्ने लीला गर्ने दैव नारायण। ए भुल्न हुँदैन, भुल्न हुँदैन, ए पारी तार्ने नारायणलाई भुल्न हुँदैन, ए भुल्न हुँदैन, भुल्न हुँदैन, पारी तार्ने नारायणलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, पारी तार्ने नारायणलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, पारी तार्ने नारायणलाई भुल्न हुँदैन,
बाँचिने रहने त्यही काम गर न नारायण। हे बाबु कीर्ति नै अमर छ, तिम्रो हाम्रो कीर्ति नै अमर छ, कीर्ति नै अमर छ। मरेर जान्छ कसले के पो लान्छ, कीर्ति नै अमर छ। हेराम हेराम, यस्ता रीतिले गर्दा आज हेर ललितपुर जिल्ला राष्ट्रिय लोक तथा गौरी गीत प्रतिष्ठानको ललितपुर जिल्ला कार्य समिति बस्ने एउटा भवनको उद्घाटन गरेर कार्यालयमा बसेर भजन गाउन पाउँदा हे बाबु नारायण, ए हर्षै हर्षले सबैजना हर्षै हर्षले। खैजडी बाजा बजाएर हे राम हे राम, यसरी जब चाहिँ नि परमात्मा प्रभु नारायणको अनुकम्पा नभइकन यसरी हामीले पाउने कार्यालयहरूको उद्घाटन गर्न पनि दाता आए। दाताले विधाता सम्झेर दान दिनुभयो। दाताले विधाता सम्झेर दान दिनुपर्दछ, तब मात्रै हाम्रो कार्य सफल हुने रहेछ। आज एक ठाउँमा गयो भजन गायो, भोलि अर्को ठाउँमा गीत गायो, तैपनि हाम्रो कार्यालय त कतै पनि भएन। अनि कसले हामीलाई संरक्षण गर्ने? त्यो पाखामा गीत गाउने सँग अब कसले चाहिँ नि माया गरिदिने? यस अर्थले गर्दा तैपनि बिस्तारै बिस्तारै हाम्रो कला संस्कृति यिनीहरूले पो थाम्दा रहेछन् भनेर बल्ल चाहिँ नि गैँटामा घाम लाग्यो। अनि तब गैँटामा घाम लागेपछि जब तातो हुन थाल्यो, अब अलिअलि मन तातो हुँदै हुँदै नारायण ए बाबु दैव के लाग्छ, हाम्रो दैव के लाग्छ, पर्ने कुरो टर्ने छैन दैव। नारायण हरे। यसरी आज हाम्रो कार्यक्रमलाई टाढादेखि यत्रो समय दिएर जो चाहिँ नि प्रदेश जिल्ला केन्द्रीय कार्य समितिदेखि अध्यक्षज्यू लगायतका केन्द्रीय कार्य समितिका प्रशासन विभागका भए, आखिरीको पल्लो छेउमा प्रदेशका अध्यक्षहरू भए, हाम्रो चाहिँ केन्द्रीय कमिटीका विभिन्न तह तबकामा रहेका सदस्यज्यूहरूको सवारी हुँदाखेरिमा हामीलाई पनि स्वागत गर्न पाउँदा नारायण ए बाबु गर्छौँ स्वागत, गर्छौँ स्वागत। हाम्रा पाहुना फेरि फेरि आउन गर्छौँ। हेरामा हेरामा यस्ता तरहले गर्दाखेरिमा कार्यालय उद्घाटन गरेर केन्द्रीय अध्यक्ष आइदिँदाखेरिमा कति रमाइलो भयो भने साह्रै चाहिने तपाईँको भन्छौँ भनेदेखि औँसीको रातमा जुन उदाए जस्तो झिलिक्कै लागेर आज यसरी कार्य समितिको, किनभने हामी सधैँ चौरमा बस्ने एउटा खोपिल्टाभित्र कोठामा गएर मेचमा बस्नु पाउँ त गचक्कै भइहाल्यो अरे। हेरामा हेरामा के गरेर कसरी चाहिने हर्षले त आज त कता जाने कता जाने यस्तो पो भइरहेछ। शीतलमा पनि गर्मी हुने। हेरामा हेरामा यस्ता तरहले गर्दाखेरिमा नारायण ए बाबु कति रमाइलो, आज कति रमाइलो। प्रतिष्ठानको अफिसमा कति रमाइलो, हरे राम कति हेरामा हेरामा यसो गर्दा गर्दै आज फेरि एकजना हाम्रा पूर्वज दाई हुनुहुन्छ भोगप्रसाद दुलालज्यूलाई म फेरि दुईटा भजन गाइदिनु हुन, दुईटा भजन।
ओ दसैँ चलेन जोडिकन हाम्रो नारायण राम। आज हाम्रो ललितपुर जिल्लामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको दशौं सभा हुँदैछ। साधारण सभामा सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजना कलाकर्मीहरू पाल्नु भएकोमा खुसी व्यक्त गर्दै गर्दै सबैलाई स्वागत र नमन टक्र्याउँदै आज यसै ठाउँमा नारायण हे बाबु हे बाबु भजन गाउँ क्यारे।
आहा सबैजना भजन गाउँ
ओ यही 80 सालमा खैजडीको तालमा नारायण राम। धेरै गण्यमान्य व्यक्तिहरू आउनुभएको छ। नेपाल सरकारका उपसचिव आउनुभएको छ। युट्युबमा आजभन्दा भोलिभन्दा धेरै गीत गाउने कलाकर्मीहरू पनि आउनुभएको छ। अनि फेरि हामी असाध्यै रमाइलो मानेर हेर्ने यहाँहरूलाई सँगै भेट्न पाउँदाखेरि नारायण हे बाबु हे बाबु लाग्यो रमाइलो।
आहा आज हामीलाई लाग्यो रमाइलो, लाग्यो रमाइलो, हरे राम लाग्यो रमाइलो।
ओ आज हामीलाई यसै ठाउँमा
लाग्यो रमाइलो, हरे राम आज हामीलाई यसै ठाउँमा लाग्यो रमाइलो।
सिधै सँगै छौँ भन्दै सन्देशमूलक कार्यक्रमहरू पनि कहिले हामी भागवतका कुराहरू, कहिले हामी मानिसहरूका विकृतिका कुराहरू सारा हजुरहरूको सँग नजिकमा। नारायण हे बाबु हे बाबु गाउँदै आउँदैछौँ।
ए हामी सबै गाउँदै आउँदैछौँ, गाउँदै आउँदैछौँ, हरे राम गाउँदै आउँदैछौँ।
ओ दिन दिन किन
किन गाउँदै आउँदैछ, हरे राम दिन दिन किन किन गाउँदै आउँदैछ।
नारायण राम।
राम राम राम।
हजुरहरूलाई कलाकर्मी साथीभाइलाई हामी के अनुरोध गर्छौँ भनेदेखि कीर्ति रहने काम गरौँ, कसैले औँलो ठड्याउने काम नगरौँ। कतैतिर पनि हाम्रो कलाकर्मीको माझबाट कुनै प्रकारका नकारात्मक प्रतिक्रियाहरू नआउन्। सबै चेलीबेटी दिदीबहिनी दाजुभाइ एक हौँ, एकै घरका परिवार हौँ भन्दै फेरि हाम्रा मिठाराम जसले यस्तो अध्यक्षता गर्नुभएको छ उहाँलाई पनि नारायण हे बाबु हे बाबु नमन टक्र्याउँछौँ।
सबजनाले नमन टकराउँछ, नमन टकराउँछ, हरे राम नमन टकराउँछ।
ओ दुवै हात
जोडिकन नमन टकराउँछ, हरे राम दुवै हात जोडिकन नमन टकराउँछ।
नारायण राम।
राम राम राम।
धेरै टाढादेखि आफ्ना अनेक समस्याहरू हुँदाहुँदै पनि हाम्रो यो कार्यक्रमलाई सहयोग पुर्याउन आउनुहुने सम्पूर्ण अतिथिगणहरू, फेरि हाम्रा पाहुनाहरू, हाम्रा यसै गोदावरी नगरपालिकाका मेयर साहबले हाम्रो असाध्यै प्रशंसा गर्नुभयो। हाम्रा मेयर साहबलाई पनि उहाँले यो भजनका बारेमा धेरै कुरा गरिदिनु भएको हुनाले नारायण हे बाबु हे बाबु कोटी नमस्कार।
हे सबजनाको कोटी नमस्कार, कोटी नमस्कार, हरे राम कोटी नमस्कार।
ओ सम्झना सम्झना गरिदिनु भएको कोटी नमस्कार हरे फेरि सम्झना गरिदिनु भयो कोटी नमस्कार। नारायण राम। हाम्रो यो भजन छ भन्ने मात्रै हजुरहरूलाई देखाउँदै देखाउँदै अन्य कार्यक्रमहरू पनि भएको, फेरि अर्को टोलीले पनि भजन गाइदिने हुने भएको हुनाले नारायण हे बाबु हे बाबु आजलाई यति नै। हो फेरि फेरि आउला मन परे गाउँला आजलाई। नारायण राम नारायण राम। आज 2076 सालको यो तिहारको लक्ष्मी पूजाको दिन सारा दाजुभाइ जम्मा भइकन हामी बृहत देउसी भैलो कार्यक्रम लिएर नारायण राम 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 आयौँ रमाउँदै। खैजडी बाजा बजाएर आयौँ। नारायण राम हे राम हे राम हे राम, सत्ययुगमा आज भन्छौ भने पृथ्वी तलमा टीका लगाउन भनेर यमराज हामी सबैको यो परान खिचेर लाने यमराजलाई पनि यमराजकी बहिनीले भन्नुहुन्छ भनेदेखि नारायण हे बाबु हे बाबु निम्ता पठाइन्। टीका लाउन भनिकन नारायण राम दाजुलाई टीका लगाउन आउनु रे भनेर कसलाई भन्नुहुन्छ भने काग अहिले हाम्रो घरमा आएर काग करायो भने ए के हुन आँट्यो है, घरमा काग करायो भन्छ नि। हो त्यसै गरी घर नजिक काग के भन्छ भने हजुर बहिनीले निम्ता पठाएको छ दाजु यमराज, दाजु ए दाजु तपाईँ जसरी भए पनि टीका लाउन आउनु है भनेर चिठी लेख्दाखेरि नारायण हे बाबु हे बाबु लाग्यो रमाइलो। त्यो बेलाको अवसरमा लाग्यो रमाइलो। नारायण ओहो रमाएर आज बहिनीका घरमा टीका लाउन जानुपर्छ अरे, बहिनीले बोलाएको छ अरे, बहिनीको हातबाट टीका लाउँछु भनेर सम्पूर्ण पृथ्वीमा जन्मिएका प्राणीहरूको प्राणलाई वध गर्ने जो यमराज महाराज आफै पनि नारायण हे बाबु हे बाबु आए रमाउँदै। टीका लाउन भनिकन नारायण राम। जब यसरी टीका लाउन भनेर यमराज आउनु भएको थियो, अब के भने त्यो अफिस खाली भयो, हेर त्यो अफिसको हाकिम खाली भएर सम्पूर्ण प्राणीहरूको प्राण खुइचेर ल्याउनु पर्ने, प्राण खुइचेर ल्याउनु पर्ने। यमराज आफै टीका लाउन आएपछि यो मार्ने कामको अफिस भन्छौ भने नारायण हे बाबु हे बाबु खाली भएछ।
त्यो बेलामा खाली भएछ, खाली भएछ,
ए पराण खुइची दिदी बहिनीहरू पनि हातमा सप्तरङ्गी टिका लिएर अनेक खानेकुराहरू लिएर हाम्रा घरमा आउनुहुन्छ नि। अहिले पनि सारा दिदीबहिनीहरू बस्नुभएको छ, भाइलाई दाईलाई सिँगारौँला अनि अनेक मिठा मिठा राम्रा राम्रा आशिष दिउँला भनेर कति रमाएर बस्नुभएको छ। सारा दिदीबहिनीहरू, मातृशक्ति यस्तो शक्ति हो, यो मातृशक्तिले हाम्रो यो धरोहर धर्म बचाउँदैन भने अरू कसैले पनि बचाउन सक्दैन। त्यस्ता दिदीबहिनीहरूलाई हाम्रो पनि हृदयदेखि उहाँहरूलाई साष्टाङ्ग धन्यवाद छ। अनि भन्नुहुन्छ भने त्यसै बेला अवसरमा दिदीबहिनीहरू आएर यमराजलाई के भन्न लागे भने हातमा तेलको भाँडो लिएर, तेलको भाँडो जबसम्म यो तेल सुक्दैन तबसम्म तिमीले हाम्रा दाईलाई भाइलाई पनि मार्नु पाइँदैन भनेर। नारायण हे बाबु हे बाबु वरदान मागेछन्।
न वरदान मागेछन्, हरि हरि वरदान मागेछन्,
ए दसैँ औँला जोडी
जोडिकन वरदान मागेछन्, हरि हरि औँला जोडिकन वरदान मागेछन्।
नारायण राम।
हरि हरि राम राम राम।
कथाहरू धेरै धेरै लामा पनि छन्, धेरै पनि छन्, तर आज हामी यो भगवान कृष्णजीको मन्दिरमा आएर गाना गाउन लागेको। त्यसैले उनै परमात्मा प्रभुलाई प्रभुका साना साना भए पनि थोरै भए पनि दुईटा नारायण हे बाबु हे बाबु लीला सुनाउँछु।
हरि हरि लीला सुनाउँछु, कृष्णजीको लीला लीला सुनाउँछु,
ए बालो कृष्ण उनैजीको लीला
लीला सुनाउँछु।
नारायण
हरि हरि राम राम राम।
राम। यो कृष्ण लीला दुईटा हाम्रो रेवती प्रसाद बजगाईलाई मेरो भाइ हो, उहाँ असाध्यै राम्रो गाउनुहुन्छ, उहाँलाई दुईटा भजन गाउन लाएर हामी यो कार्यक्रम रोक्छौँ।
धन्यवाद हाम्रो दाजु।
हरि नामको भजन गाउन फेरि हे राम हे राम। भगवान परमात्मा परमेश्वरको अनुकम्पाले आज हामी वडा अध्यक्षज्यूको घरमा भगवानका वाङ्मय लीलाहरू भन्न हाजिर भएका छौँ। जब महाराज बलि कुनै बेला 99वटा यज्ञ सकेर 100वटा यज्ञ गर्न भनी यज्ञशालाको आयोजना गर्दै हुनुहुन्थ्यो। नारायण राम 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 कोही दिन कोही बारमा ओ राजा भन्ने बलि राजा कोही दिन नारायण। महाराज बलिले के प्रतिज्ञा गर्नुभयो भने म 100वटा वाक्य यज्ञ गर्छु अनि यो धरतीमा मैले सरह यज्ञ गर्न सक्ने कोही हुने छैनन् भन्दै एउटा दुईटा तिनटा चारवटा पाँचवटा गर्दै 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 नारायण हे बाबु हे बाबु यही बमरीताले
दुईटा होइन। नारायण राम। 99वटा यज्ञ गर्नुभयो महाराज बलिले। 100वटा यज्ञ गर्यो भने त इन्द्रले अमरावती छोडिदिनुपर्छ। 99वटा यज्ञ भयो। अब 100 यज्ञको पालो आयो देवताहरूमा। नारायण हे बाबु हे बाबु भयो हाहाकार। हो त्यसै बेला अवसरमा भयो। नारायण राम। हाहाकार भयो। अनि इन्द्र महाराज दौडी दौडी भगवान परमात्मा चतुर्बाहु नारायणलाई के भन्नुहुन्छ भने, हजुर आज धरतीमा एउटा राजा भन्ने बलिले 99वटा यज्ञ गरिसक्नुभयो, 100 यज्ञ पनि गर्नुभयो भने मैले अमरावतीदेखि निस्कनु पर्नेछ। नारायण हे बाबु हे बाबु कसो गर्ने हो?
भन मलाई कसो गर्ने।
ओ आपद पर्यो विपद पर्यो कसो गर्ने हो? नारायण हे राम हे राम हे राम। त्यति भन्दै भन्दै चतुर्बाहु नारायणको शरणमा जानुभयो। भगवान के भन्नुहुन्छ भने, हे इन्द्र, त्यो 100वटा यज्ञ म हुन दिने छैन, तिमीले यो कुरामा धेरै धन्दा मान्नु पर्दैन। नारायण हे बाबु हे बाबु धन्दै नमान। यो कुरामा हो मेरो यो ज्ञान भएसम्म भन्दैन। नारायण राम। अब यो कुरा काली राजा मेरा यतिखेर। नारायण राम। यो एउटा चिठी लगेर मेरा यमुनालाई पुर्याइदेऊ भनिकन यमुनाले कागलाई बोलाएर चिठी हातैमा दिनुभयो। त्यही चिठी लिएर महाराज यमुनालाई बोलाउन हजुरको यमुना बहिनीको निम्ता छ रे भनी का यमराजका घरमा। नारायण हे बाबु हे बाबु पुगे पाउँछन्। हो त्यसै बेला अवसरमा पुगे पाउँछन्।
राजाले चिठी लिएर यमुनाको यमराजको दरबारमा पुग्नु भएको थियो। उतातिर यमराज भनेदेखि चिठी लिएर मतलबै नगरिकन त्यसै चुप लागेर बस्नु भएछ। नारायण हे बाबु हे बाबु दिनै बितेछ। ओ हेर्दा हेर्दै देख्दा देख्दै नारायण राम। जब यता तबरसँग दिन बित्यो, यमराजले चालै पाउनु भएन। भोलिपल्ट भएछ। फेरि यमुनाले सम्झेर दाजैले त मान्नु भएन। किन मान्नु भएन? पक्कै पनि दाजैका दुईटा कुकुरहरू छन् ती जो उहाँका पाहुने रक्षक हुन्, तिनलाई पूजा नगरेको हो कि भनेर भोलिपल्ट यमुनाले उनीहरू दुईवटा कुकुरको पूजा गर्न भनिकन पूजाको साधन। नारायण हे बाबु हे बाबु भयो तयारी, पूजा गर्न भनिकन। जब यता तबरसँग दुईटा यमराजका कुकुरको पूजा गर्ने तयारी भयो। भोलिपल्टको दिन गयो। तब सारा सर्वम पूजा तयार गरी यमुनाले तिनै दुईटा कुकुरको पूजा गर्नुभयो। फेरि त्यसपछि अब यमराजले पनि ओहो बहिनीले ज्यादै माया गरी डाकेको रहेछन्, मैले गल्ती पो गरेँ कि जानु पर्यो भनेर बहिनी यमुनाका घरतर्फ लाग्नुभयो। त्यसै दिन भन्नुहुन्छ भने जहाँ तब यमुनाको घरमा यमराज पुग्नुभयो। नारायण हे बाबु हे बाबु गर्छिन् स्वागत। ओ दाजै मेरा यतिखेर सारै माया लाग्दो गारे। नारायण जब यता तबरसँग यमराज आइपुग्नुभयो, दिन पनि तेस्रो दिन भयो। अब भोलिपल्ट कुकुरको पूजा गरियो। अब तेस्रो दिन के भन्नुहुन्छ भने दाजै हजुरलाई राखेर म धरती माताको पूजा गर्छु, फेरि लक्ष्मीको पूजा गर्छु, गाईको पूजा गर्छु, त्यति बेर यहीँ बस्नुहोस् भनेर अर्को दिन फेरि गाई र लक्ष्मीको पूजा गर्न लाग्नुभयो। तेस्रो दिन पनि बितिसक्यो। फेरि भन्नुहुन्छ भने चौथो दिन आइसक्यो, भगवान कृष्णले पनि पूजा गरेको गोवर्धन पूजा नगरिकन हजुरको पूजा गर्नु हुँदैन भनेर। नारायण हे बाबु हे बाबु लागिन् सम्झाउन।
पाँचौँ दिन अनि गोवर्धन पूजा पनि सकियो। भोलिपल्ट सारा सारदम तयार गरी अनेक प्रकारका मिठा मिठा खानेकुराहरू ल्याई। के के ल्याउनु भयो भने मिठाई ल्याउनु भयो, कटुस ल्याउनु भयो, उता मसला ल्वाङ सुपारी पान ल्याउनु भयो, अनेक प्रकारका फलफुल ल्याउनु भयो, फेरि सप्तरङ्गी टिका पनि ल्याउनु भयो, उतातिर तेल ल्याउनु भयो। अनि सारा सारगम तयार गरेर आफ्ना दाजैलाई विभिन्न किसिमका मालाहरू ल्याउनु भयो। नारायण हे बाबु, हे बाबु, पूजा गर्नलाई अनेक सामान तयार भयो। नारायण।